ततः प्राचेतसोऽसिक्न्या मनुनीता स्वयं भवा षष्टिं सञ्जनयामास दुहित्री पितृवत्सला। जब दक्ष प्रजापतिले आज असिक्नीद्वारा 60,060 कन्यालाई जन्म दिए, 60 कन्यालाई जन्म दिए, 60 कन्यामा 13 कश्यप ऋषिलाई प्रदान गरे, 10 धर्मलाई दिए, 26 चन्द्रमालाई प्रदान गरे भने 13 धर्मलाई दिए यिनले। र अन्तिममा जुन बचेका कन्याहरू थिए 3 भूतलाई, 3 अङ्गिरालाई र 3 कृशाश्वलाई, त्यस्तै गरेर अन्तिममा बचेका जुन 6 जना कन्याहरू थिए ती तारक्ष नाम गरेका प्रजापतिलाई आज प्रदान गरे दक्षले। तिनै कन्याहरूबाट कद्रुबाट सर्पहरू भए, विनिताबाट पशु पंक्षीहरूको जन्म भयो, कद्रुबाट सर्पहरूको जन्म भयो। त्यस्तै गरेर विभिन्न जीव जन्तु कीट पतङ्गहरूको यिनै 60 जना कन्याको विवाह, यिनै 60 जना कन्याहरूबाट यो आजसम्म संसारको जति पनि सृष्टि चलिराखेको छ त्यो सृष्टि भयो सज्जन। र जो यहाँ कश्यप ऋषिका 13 जना पत्नीहरू थिए, दिति, दनु, काष्ठा, इला इत्यादि गरिएका। दिति दैत्यकी माता थिइन् भने अदिति देवताहरूकी माता थिइन्। जो अदिति थिइन्, जो दिति थिइन्, दितिको पुत्री थिइन् रचना, जसको विवाह चाहिँ त्वष्टा मुनिसँग भएको थियो र त्वष्टा मुनिले दुई पुत्रलाई जन्म दिनुभएको थियो। तस्तुर दैत्यानुजा भार्या रचना नाम कन्यका सन्निवेशस्तयोर्जज्ञ विश्वरूप सवीर्यवान। आज दुई पुत्रलाई जन्म दिने रचनाले सन्निवेश र विश्वरूपलाई। विश्वरूप चाहिँ यिनी अत्यन्तै प्रकाण्ड विद्वान थिए, अत्यन्तै ज्ञानी पनि थिए। यिनै विश्वरूप चाहिँ एकचोटि देवताहरूको गुरु पनि बन्न पुगेका थिए, अत्यन्तै प्रकाण्ड विद्वान थिए र देवताहरूले एकचोटि यिनीहरूलाई आफ्नो कुल देवको पुरोहित पनि बनाएका थिए। राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव, जुन दिति भनेकी त दैत्यकी माता थिइन्, तर त्यो दैत्य कुलमा उत्पन्न भएका विश्वरूपले चाहिँ कसरी त्यो देवताहरूको गुरु बने त तिनी, म जान्न चाहन्छु। कस्य हेतो परित्यक्त आचार्येणात्मनः सुरः एतदात्वक्ष भगवन् शिष्याणामक्रमं गुरौ। कस्य हेतो परित्यक्त आचार्येणात्मनः सुरा, ती देवताहरूले आफ्नो देवगुरु बृहस्पतिलाई किन त्याग गरेका थिए र जुन असुर कुलमा उत्पन्न भएका विश्वरूपलाई चाहिँ कसरी आज यिनीहरूले आफ्नो पुरोहित बनाए, म जान्न चाहन्छु। शुकदेव स्वामी अगाडि वर्णन गर्नुहुन्छ, राजन, एक समयको कुरा थियो, स्वर्गमा अत्यन्तै धुमधाम। आज इन्द्र आफ्नो आसनमा बसेर त्यो विभिन्न अप्सराहरूको नृत्य हेरिराखेका थिए। जब नृत्य हेरिराख्दा अत्यन्तै धुमधामसँग कीर्तनहरू बजिराखेका थिए, ढोलकहरू बजिराखेका थिए, मृदङ्गहरू, सनाईहरू इत्यादि बजिराखेका थिए। अत्यन्तै अप्सराहरू दिव्य त्यो तालमा शास्त्रीय सङ्गीतमा नृत्य गरिराखेका थिए। इन्द्र त्यो अत्यन्तै आज त्यो सङ्गीतको माहौल साथमा इन्द्राणीलाई साथमा लिएर आज हेरिराखेका थिए आफ्नो सिंहासनमा बसेर। त्यसै समयमा अचानक देवगुरु बृहस्पति पुग्नुभयो आज इन्द्रको नाचगानमा। यद्यपि इन्द्रले देखे देवगुरु बृहस्पतिलाई, जब देवगुरु बृहस्पतिलाई इन्द्रले देखे, इन्द्रले यद्यपि सोचे कि आज गुरुदेव आउनु भएको छ, मैले गुरुदेवको स्वागत गर्नु पर्दछ। मनमा आज आइराखेको थियो इन्द्रको यो कुरा, तर के गर्ने, यद्यपि म गुरुदेवको स्वागतमा उठेँ भने त यो सम्पूर्ण नाचगान जुन कीर्तनको माहौल छ, जुन भजन सन्ध्याको माहौल छ, यो त सम्पूर्ण नष्ट भएर जान्छ। के गर्ने, सबै सेलाएर जान्छ। म उठेपछि फेरि त्यो पुनः जुन जमिराखेको प्रोग्राम छ त्यो जम्न पाउँदैन, अब के गर्ने। आज इन्द्र यद्यपि यिनलाई अलिकति आफ्नो आसनको मान पनि थियो, आफ्नो आसनबाट उठेनन्। नउठेपछि आज देवगुरु बृहस्पति अत्यन्तै रिसाउनुभयो, जुन आज मेरो शिष्यले आफ्नो गुरुजी आउँदा पनि मेरो स्वागत गरिराखेको छैन, सत्कार गरिराखेको छैन भने अब मैले पक्कै पनि के गर्नुपर्छ भन्दा देवगुरु बृहस्पति अन्तर्ध्यान हुनुभयो। आज इन्द्र त्यो नाचगान हेरिराखेका थिए। हेर्ने क्रममा नाचगान हेरिराखेका थिए। हेर्ने क्रममा सज्जन आज देवगुरुलाई खोजे यता त्यता, अब त सभा पनि रोकिन थाल्यो, त्यो कीर्तन पनि बन्द भयो। तर आज देवगुरु बृहस्पति काहीँ पनि मिल्नु भएन। आज स्वर्गमा सम्पूर्ण खोज्नुभयो, पृथ्वीमा खोज्नुभयो, पातालमा खोज्नुभयो, देवगुरु बृहस्पति काहीँ पनि आज नमिल्दाखेरि देवताहरू अब त अत्यन्तै दुखित भए। आज परब्रह्म परमात्मा ब्रह्माजीसँग गए, हे विधाता, आज हामी अत्यन्तै दुखित भएका छौँ, अत्यन्तै कष्ट भएका छौँ। आज हामीमाथि सङ्कट आइराखेको छ, जुन हामीमाथि ती आउने सङ्कटहरूलाई, ती विघ्न बाधाहरूलाई जुन गुरुदेवले दूर गरिदिनुहुन्थ्यो, आज गुरुदेव जानुभएको छ, हामीलाई त्याग गर्नुभएको छ गुरुदेवले। गुरुदेव हुनुहुन्न आज, गुरुदेव बिना हामी अगाडि बढ्न सकिराखेका छैनौँ। हे विधाता, हजुरले के गर्नुहोस्। आज जब यिनीहरू गए ब्रह्माजीसँग, ब्रह्माजीले बताइदिनु भयो, हेर राजन, जुन एकजना अत्यन्तै प्रकाण्ड विद्वान छन्, यद्यपि दैत्य कुलमा जन्मे पनि साह्रै विद्वान छन् र साह्रै राम्रो पनि आचरण छ। जुन त्वष्टा मुनि को विवाह रोचनासँग भएको थियो, तिनै रोचनाका पुत्र दुई पुत्रहरू छन्, सन्निवेश र विश्वरूप। विश्वरूप चाहिँ अत्यन्तै प्रकाण्ड विद्वान छन् र अत्यन्तै संस्कारी पनि छन्, अत्यन्तै शील स्वभाव पनि उनको राम्रो छ। तिनलाई गएर तिमीहरूले आफ्नो गुरु बनाउने काम गर। आज ब्रह्माजीले देवताहरूलाई बताइदिनु भयो, यद्यपि गल्ती चाहिँ तिमीहरू गर्छौ, अन्तिममा केही दुःख कष्ट भयो भने शरण चाहिँ मेरो आउँछौ, जाओ गएर तिमीहरूले अब विश्वरूपलाई गुरु बनाऊ, कसरी हुन्छ, नभए तिमीहरूको अन्यथा कुनै पनि उपाय छैन, जाओ तिमीहरू यहाँबाट। आज ब्रह्माजीले आज्ञा दिनुभयो। ब्रह्माजीको आज्ञा पाएर देवगुरु आज सम्पूर्ण इन्द्र इत्यादि गरिएका 33 कोटी देवताहरू आए। आएर विश्वरूपलाई प्रार्थना गरे, हे महाराज, हे गुरुदेव, हामीले हजुरको त्यो कुलको वर्णन हजुर जस्तो यशस्वी आफ्नो काम बनाउनु छ नि देवताहरूलाई आज बढाइ गरिराखेका छन् विश्वरूपजीको। हजुर जस्तो बड्ड विद्वान, हजुर जस्तो जान्ने व्यक्ति सायद यो संसारमा कोही पनि छैन। हामी हजुरको शरणमा आएका छौँ, हामीलाई सङ्कटको घडी आइपरेको छ। हाम्रा गुरु आज अस्ताउनु भएको छ, गुरुदेव हुनुहुन्न, त्यस कारणले हजुरले हाम्रो गुरुदेव बनिदिनु पर्यो, हाम्रो बिन्ती छ हजुरलाई। विश्वरूपले नकार्नुभयो, किनकि हेर्नुहोस् म यो पौरोहित्य कर्म गर्दिनँ, किनकि यो म पुरोहितको काम कदापि पनि गर्दिनँ, मलाई गर्न पनि मन छैन। सुरुमा त यहाँ मान्नु भएन, देवताहरूलाई भनिदिनु भयो, मबाट यस्तो काम हुँदैन। कथम विगरिहं नु करोम्यधीश्वरा पौरोधसं हृष्यति येन दुर्मति। कथमपि गर्यं नु करोम्यधीश्वरा पौरोधसं हृष्यति येन दुर्मति। यो पौरोहित्य कर्म भनेको जुन आज तिमीहरूले मलाई प्रार्थना गरिराखेका छौ, जुन आग्रह गरिराखेका छौ, अहँ म यो कर्म कदापि पनि गर्दिनँ, किनकि यो त पौरोधसं हृष्यति येन दुर्मति, यो त अत्यन्तै नराम्रो कर्म हो। यदि कसैले पौरोहित्य कर्म गर्दछ तर यदि सही आचरणमा रहँदैन भने, सही आचरणमा यदि रहँदैन भने उसले त्यो अत्यन्तै भयङ्कर नरकको यात्रा गर्नु पर्दछ र त्यो नरकको पीडालाई भोग्न तयार हुनु पर्दछ। किनकि पौरोहित्य कर्म भनेको त अत्यन्तै निन्दनीय कर्म हो, किनकि जहाँ विभिन्न त्यो कर्मको बारेमा कर्म विपाक ग्रन्थहरूले पनि हामीलाई बताएका छन्। पौरोहित्वं याजकत्वं मठाधिपत्यमेव च करोति यदि देवोपि स्वानयोनि समश्नुते। यानि कि जसले पौरोहित्य कर्म गर्ने गर्दछ, जसले माग्ने काम गर्दछ, जसले मठाधीश यानि कि मठाधीश बन्ने गर्दछ, करोति यदि देवोपि यानि कि देवताहरू आएर पनि यदि त्यो कर्म गर्दछन् भने स्वान योनि समश्नुते, तिनीहरूले चाहिँ त्यो कुन योनिमा, मतलब त्यो स्वान यानि कि कुत्तालाई भन्ने गरिन्छ, त्यो कुकुरको योनिमा जानुपर्छ अरे सज्जन। तर यहाँ अलिकति शङ्का आउने गर्दछ, जुन विश्वामित्रहरू हुनुहुन्थ्यो, जुन वशिष्ठहरू हुनुहुन्थ्यो, उहाँ अत्यन्तै पौरोहित्य कर्मलाई उहाँले स्वीकार्नु भएको थियो। के उहाँहरूले पनि त्यो स्वान योनिलाई प्राप्त गर्नुभयो त भन्दा पुनः शास्त्रमा बताइएको छ, यदि जसले भिक्षावृत्ति गर्ने गर्दछ, जसले पौरोहित्य कर्म गर्ने गर्दछ, यदि त्यो व्यक्ति सही आचरणमा रहन्छ, जुन त्यो पौरोहित्य कर्मबाट कमाएको छ, जुन त्यो पौरोहित्य कर्मबाट कमाएको छ, जुन भिक्षावृत्तिबाट कमाएको छ, यदि त्यो धन चाहिँ 10% यदि उसले आचरणमा लगाउँछ भने, 10% त्यो यदि धनको शुद्धि गर्छ, धर्म कर्ममा लगाउँछ भने चाहिँ त्यसको प्रायश्चित्त हुने गर्दछ, उसले त्यो योनिमा आइराख्नु पर्दैन सज्जन। जुन ब्राह्मणको काम हुने गर्दछ दान दिने र दान लिने, तर केवल दान मात्रै लिन्छ तर त्यो दान चाहिँ दिँदैन भने सज्जन, त्यो चाहिँ अत्यन्तै निन्दनीय कर्म हुन्छ। र त्यसको शुद्धि चाहिँ जब हामीले दशांश कुनै धर्ममा लगाउँछौँ, कुनै परोपकारमा लगाइदिन्छौँ, काहीँ पाटी पौवा बनाइदिन्छौँ, काहीँ गौशालाहरू जहाँ ती अनाथ बालबालिकाहरूले पढ्न पाइराखेका छैनन् त्यहाँनिर विद्यालय खोलिदिन्छौँ, जहाँ ती गौमाताहरू आज बस्न पाइराखेका छैनन् ठाउँ ठाउँमा हामीले गौ खोलिदिन्छौँ। यदि परमार्थमा त्यो रुपियाँ लगाउने गर्दछौँ भने अवश्य त्यसको शुद्धि हुने गर्दछ र हामीले त्यो योनिमा भट्किराख्नु पर्दैन। विश्वरूपले नकार दिनुभयो, अहँ म त कदापि पनि गर्दिनँ, यद्यपि सही आचरणमा रहन सकिनँ भने त मेरो सही आचरणमा यदि म बसिनँ भने त मेरो पनि केही ठेगान छैन। त्यस कारणले गर्दा म यो कर्म गर्दिनँ। पहिले त नकार्नुभयो, पछाडि कर्म गर्नुभयो सज्जन। पौरोहित्य कर्म गर्न अत्यन्तै कठिन हुने गर्दछ। भक्तवत्सल भगवान।